नमस्कार सम्पूर्णमा। हामीले रोल्पाकी सुबिज्ञा बहिनी जुन कलेजो पीडित बहिनीको लागि जुन रोमानियामा सहयोग सङ्कलन एउटा अभियान चालु गरेका थियौँ र हामीले एउटा बोतल पनि बेचेर एउटा सहयोग गर्ने भन्ने हाम्रो अभियान पनि त्यो त जारी नै छँदैछ। र हामीले आज यो सन प्लाजा जुन हामी पैसा पठाउने ठाउँमा आइसकेका छौँ, यहाँ हामी त्यो सहयोग पठाउनको लागि यहाँ ब्याङ्कमा आइसकेका छौँ। त्यही भएर हामीले प्रायः जसोले हामीसँग एउटा गुनासो राख्नुभएको थियो, सहयोग सङ्कलन हुन्छ सम्बन्धित व्यक्तिसँग पुग्छ कि पुग्दैन भनेर यो गुनासो धेरैबाट आएको थियो। त्यही भएर आज हामी यो भिडियो सार्वजनिक गर्न गइरहेका छौँ। र कति उठ्यो त, हामीले लगभग दुई चरणमा सहयोग सङ्कलन गरेका थियौँ र प्लस पहिलो चरणमा चाहिँ हामीले तिन चरण भनौँ, पहिलो चरणमा चाहिँ हामीले बोतल बेचेर कति उठेको थियो त भन्दा 112 रोन पहिलो चरणमा हामीले बोतल बेचेर बनाएका थियौँ भने पहिलो चरणको आइतबारमा 1192 रोन अनि दोस्रो चरणको आइतबारमा हामीले 2233 रोन गरेर 3537 रोन हामीसँग प्राप्त भएको छ। र यसै गरी हाम्रो चाहिँ कति सहयोगीदाताहरू 144 जना सहयोगीदाताहरू यो सहयोग गर्नुभएको छ र सम्पूर्ण सहयोगीदातालाई धेरै धेरै धन्यवाद। र सँगै हाम्रो चाहिँ यो अभियानमा जतिले पनि जोडिएर साथ दिनुभयो होइन, जतिले पनि साथ दिनुभयो, हामी चाहिँ यही हो टिम होइन। यसमा चाहिँ उपस्थित हुन नसकेको हाम्रो कमल रोका, रोल्पाको कमल रोका भाइ, उहाँको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन, त्यसै उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त सहयोग जतिले सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद र कमल भाइलाई पनि धन्यवाद यहाँबाट यो भिडियो मार्फत भए पनि। र दोस्रो चरणको जुन सहयोग सङ्कलन गर्दा उपस्थित हुनुभएको थियो र एकदमै ठुलो भूमिका निर्वाह गर्ने रोल्पाकी बहिनी ज्योत्सना मगरलाई पनि धेरै धेरै धन्यवाद बहिनी, तपाईँलाई धेरै सम्झिरहेको छौँ। र यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोस् सबैले। र नेपाल कति पैसा पुग्छ त, यति पैसाले यो चार्ज काटेर हामी कति पैसा पुग्छ भनेर तपाईँलाई जुन एउटा चासोको विषय छ, बुझ्न लायक विषय छ, तपाईँलाई बुझ्न एउटा चासोको विषय छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हामी अन्तिमसम्म उहाँसम्म पुग्यो कि पुगेन सम्बन्धित व्यक्तिलाई भनेर यो भिडियो मार्फत सार्वजनिक गर्नेछौँ र तपाईँहरूको मनलाई हामीले सान्त्वना दिनेछौँ र आगामी दिनहरूमा पनि तपाईँहरूसँग हामी एउटा सहयोगको अपेक्षा गर्छौँ र अरू यस्तै दुखी पीडितहरूलाई पनि हामीले अरू सहयोग गर्नको लागि पनि थप तपाईँहरूसँग आउँदा, किनकि हामीले एउटा विश्वास दिलाउनु छ तपाईँहरूलाई भनेर यो भिडियो म आज सार्वजनिक गर्न गइरहेको छु। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिमसम्म हेरेर हामीलाई विश्वास गरिदिनु होला भन्ने चाहन्छु। हस् त।
ल त कति कति गयो सर पैसा?
पैसा तपाईँको 1,01,668 रुपियाँ।
1 लाख यति पुगेछ है। खै यसो भिडियोमा है। ल क्लियर आयो। ल फाइनली सुबिज्ञा बहिनीको लागि पनि पैसा पठाइसक्यो है हामीले। ल
एकाउन्ट नम्बर चेक गरौँ।
एकाउन्ट नम्बर सर ए हुन्छ है।
ल सम्पूर्णमा फेरि धन्यवाद, जतिले सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले सुबिज्ञा बहिनीको खातामा पैसा ट्रान्सफर गरिसकेका छौँ। 1,16,168 रुपियाँ उहाँको खातामा जम्मा गरिसकेका छौँ। र यसै गरी सम्पूर्णलाई धन्यवाद। यसै गरी हाम्रो चाहिँ काजी सरलाई पनि धन्यवाद होइन, मेरो सहकर्मी साथी हुनुहुन्छ। र हाम्रो दाजुहरूलाई सबैलाई धन्यवाद। बोतल चाहिँ धेरै हाम्रो दाइले चाहिँ जुस पिएर बोतल सङ्कलन गर्ने मध्येमा हाम्रो पछाडिको दाइ पर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दाजु, व्यस्त हुनुहुन्छ। ल ओके, हस्, धन्यवाद धन्यवाद। ल सबैलाई चाहिँ सबैले चाहिँ भिडियो हेरेर चाहिँ सबैले विश्वास गरिदिनु होला। हामीले पठाइसकेका छौँ सुबिज्ञा बहिनीको लागि, यो पनि पेपर हातमै छ। ल हजुरलाई धेरै धेरै धन्यवाद, जतिले सहयोगी मनहरूले धेरै धेरै धन्यवाद। सुबिज्ञा बहिनीलाई चाँडै निको होस्, हामी यही कामना गरौँ है त। ल हस्, ओके, बाई बाई। सबैलाई धेरै धेरै मिस सम्झेको छु र यसै गरी आगामी दिनहरूमा पनि अरू सहयोगको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार सम्पूर्णमा, जय होस्, जय नेपाल।